एउटा चाहिँ बाहिर निस्केर कुद्दै रहेछ है। यहाँ तिनवटा रहेछ, तिनवटा रहेछ दर्शकहरू, यस्तो खालको छ है। ए यहाँ पनि तिनवटा रहेछ बच्चाहरू। यो चाहिँ सुबानी रहेछ क्या, एकदम सुबानी रहेछ यो चाहिँ। ल ए सुबानी। हेलो हाई सम्पूर्णमा नमस्कार। जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजना साथीहरूलाई हार्दिक आभार गर्दै हामी चाहिँ अहिले यो गाई फार्म अनि सुँगुर फार्मलाई चाहिँ अवलोकन गर्दै जाउँ होइन। के कस्तो लाग्छ मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो राम्रो लागेमा हजुरहरूले लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र हामी यतापट्टि जाउँ है त। ल गाई फार्मबाट चाहिँ सुरु गरौँ अनि सुँगुरको फार्मतिर लागौँ है त। त्यहाँको दृश्यहरू के कस्तो छ हेर्दै हेर्दै जाउँ। गर्मी पनि भइराखेको छ। ल साथीहरू लागौँ है त। यो त भैँसीभन्दा ठुलो छ त हौ। अह त भैँसीभन्दा ठुलो छ त हौ। अह र त्रिशक्ति पोल्ट्री फार्मकै माध्यमबाटै चलिरहेको गाई फार्मदेखि सुँगुर फार्महरू सञ्चालन गरिराखेको छ। र यहाँनिर चाहिँ थुप्रो कर्मचारीहरू पनि छन्। यहाँ सबै काम गर्ने भाइहरू हुनुहुन्छ। है सुँगुरको फार्म है त यो। दर्शक पनि हाम्रो सुँगुर फार्म पनि यतापट्टि देख्न सक्नुहुन्छ र त्यहाँ चाहिँ म जाँदैछु होइन, हेर्दै रहनु होला। त्यताको पनि म त्योहरू चाहिँ अवलोकन गरी म देखाउने छु र म त्यतातिर जाँदैछु है त। सर यो एरियामा चाहिँ यो चाहिँ जुन दिक्तेल रूपाकोट मजगरी नगरपालिका 1 अल्सेढुङ्गा साइड हो। अल्सेढुङ्गादेखि चाहिँ तलतिर पर्छ होइन। अब भने चाहिँ म सुरुमा गएँ। यतापट्टि यस्तो रहेछ स्यालको अनुहार परेकाहरू यतातिर देख्न सक्नुहुन्छ यी स्यालको अनुहार परेकाहरू। साथसाथै यो अर्को कोठामा कस्तो छ, यो कोठामा रहेनछ। यो कोठामा चाहिँ रहेछ फेरि एउटा है, एउटा रहेछ यस्तो छ, पुच्छर पनि काटेको रहेछ। अब म मासतिर जाँदैछु है त। मासतिर म गइरहेको छु, हेर्दै रहनु होला साथीहरू। अब चाहिँ म यो यहाँ यो ठाउँमा छिरेँ, यो ठाउँमा छिरेँ। यहाँनिर दुईवटा रहेछ। त्यस पछाडि यतापट्टि पनि यति यहाँ पनि रहेछ है त। अब यतापट्टि छ कि छैन, यतापट्टि रहेनछ। अब यो सरलाई एकपल्ट हेर्नु होला, यतातिर एउटा चाहिँ बाहिर निस्केर कुद्दै रहेछ है। ल अब म यतापट्टिबाट चाहिँ हेर्ने भएँ। यहाँ तिनवटा रहेछ, तिनवटा रहेछ दर्शकहरू, यस्तो खालको छ है। अब यतापट्टि पनि तिनवटा रहेछ, उतापट्टि पनि तिनवटा रहेछ है। अब यो पल्लो कोठामा चाहिँ कस्तो छ त? ए यहाँ पनि तिनवटा रहेछ बच्चाहरू। अब अर्को ठाउँमा यता एउटै मात्रै बसेको रहेछ, यसको चाहिँ एउटै मात्रै रहेछ। ल यहाँ दुईवटा रहेछ। ल यो चाहिँ सुबानी रहेछ क्या, एकदम सुबानी रहेछ यो चाहिँ। ल ए सुबानी।
चुबानी रहेछ है साथीहरू। ल यहाँ एउटा चाहिँ बाहिर निस्केर कुदिराखेको अवस्था छ है। यो चाहिँ खोइ के गरेर यहाँ बाहिर निस्केर भाग्दै रहेछ यहाँ। ल हेर्नु होला, ठिक छ, भागेर हैरान। यतातिर चाहिँ देख्न सक्नुहुन्छ पुरै किम्बुको घारी छ है। यसरी यता पाकेर पनि कुहिसकेको अवस्था छ र यता चाहिँ यो अर्कै खालको किम्बु रहेछ। यो घाँस चाहिँ गाईहरूलाई दिने हो होइन। म चाहिँ यसो गर्दै अब ओह्रालो लागे आफ्नै घरतिर है। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो कमेन्ट अवश्य पठाउनु होला है त।